श्रीहरि जय श्रीमन्नारायण। हजुरहरू श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल हेरिरहनु भएको छ। तपाईहरुका सामनेमा म उपस्थित भइसकेको छु 2080 सालको भदौ महिनाको राशिफल लिएर। कुन कुन राशि उनीहरूको लागि कस्तो रहेको छ यो 2080 सालको भदौ महिना भनेर मैले तपाईहरुका सामनेमा जानकारी गराउनेछु। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन गरी 12वटा राशिको बारेमा मैले जानकारी गराउनेछु। पहिलो राशि रहन्छ मेष राशि। मेष राशि हुनेहरू चुचे, चोला, लिलु, लेलो यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मेष राशि हुने गर्दछ। मेष राशि हुने श्रोताहरू तपाईहरुको यो भदौ महिना मेष राशि हुनेहरूलाई भदौ महिना निकै उपलब्धिमूलक रहनेछ, तर लक्ष्यको उचाइ प्राप्त गर्न केही समय लाग्न सक्छ। सामान्य स्वास्थ्य समस्या देखिनेछ भनेदेखि यस्तै गरी तपाईलाई सहयोगीहरूले साथ दिनेछन्। शुभचिन्तकहरूको प्रेरणाले हौसला र उपलब्धि प्राप्त हुने देखिन्छ। परिश्रम गर्नेहरूलाई सम्भावनाका बाटाहरू फेला पर्नेछन्। कृषितर्फ उत्पादनको राम्रो मूल्य प्राप्त हुने देखिन्छ। पशुपालनबाट राम्रै फाइदा उठाउन सकिने समय रहेको छ। भदौ महिनामा मेष राशि हुनेहरूको लागि राम्रो सवारी साधन अथवा विभिन्न भौतिक साधन जुटाउने समय रहेको छ। नयाँ व्यापार व्यवसाय थाल्न सक्नुहुनेछ अनि यस्तै गरी व्यापार व्यवसायबाट मनज्ञ फाइदा हुनेछ। पेसा व्यवसायमा मनज्ञ फाइदा हुनेछ। घरमा सुख समृद्धि बढ्ने देखिन्छ। अध्ययन लेखनमा प्रगति हुनेछ। मेहनतले स्वरोजगार बन्न सफल भइनेछ। नियमित आय आर्जन हुने देखिन्छ। पुरानो ऋणहरू हटेर जानेछ। विदेश ताक्नेहरूको लागि यो महिनाको उत्तरार्धमा यात्रा साइत जोड्ने देखिन्छ। मेष राशि हुनेहरूको लागि वैदेशिक क्षेत्रमा पनि अत्यन्त सुन्दर रहेको छ। मेष पछाडि अर्को छ वृष राशि। वृष राशि हुनेहरूको लागि यु यो बा बि बु बे बो यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको वृष राशि हुने गर्दछ। वृष राशि हुनेहरूको लागि पेसा व्यवसायमा नयाँ योजना थाल्न समय पर्ने देखिन्छ। महत्वाकांक्षाले आर्थिक जोखिम निम्त्याउन सक्छ। नोकरीमा अरूको दबाब झेल्नुपर्ने अवस्था आउन सक्छ। अप्ठ्यारो समयमा सहयोगीहरूले साथ दिन छाड्नेछन्। घर व्यवहार सुधार्न केही समय सामाजिक जिम्मेवारीबाट हट्नुपर्ने स्थिति आउन सक्छ। अध्ययनमा धेरै उपलब्धि नभए पनि विदेश ताक्नेहरूका लागि यात्राको प्रक्रिया अगाडि बढाउन सकिने समय रहेको छ। तत्काललाई केही काम रोकिए पनि पहिलेको खास उपलब्धि जोगाउन सकिने समय रहेको छ। तपाईले अत्यन्त मेहनत गर्नुपर्ने समय रहेको छ वृष राशि हुनेहरूको लागि। यो भदौ महिनामा सङ्घर्षमय रहनेछ वृष राशि हुनेहरूको। अर्थ अभाव र पारिवारिक दबावले व्यवहार अस्थिरतातर्फ मोडिन सक्छ। उठ्नुपर्ने रकम हात लागि नहुँदा कर्जा लिनुपर्ने अवस्था आउन सक्छ। बाहिरी काम रोकेर पनि आफन्तका लागि समय छुट्याउनु पर्ला। पेसा व्यवसायमा नयाँ योजना थाल्न समस्या पर्ने देखिन्छ। महत्वाकांक्षाले आर्थिक जोखिम निम्त्याउन सक्छ तपाईलाई आजका दिनमा वृष राशि हुनेहरूको लागि। वृष पछाडि अर्को छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि 2080 सालको भदौ महिना कस्तो रहन्छ त? रोकिएका काम सम्पादन हुनेछन्। उद्योग धन्दा र व्यापार व्यवसायमा सफलता मिल्नेछ मिथुन राशि हुनेहरूको लागि भदौ महिना। नोकरी तथा राजनीति गर्नेहरूलाई पनि पद प्रतिष्ठा प्राप्ति हुने समय रहेको छ। प्रतिस्पर्धीहरूले हार खानेछन्। घरमा सुख समृद्धि बढ्नेछ। भूमि लगायत स्थायी सम्पत्ति हात पार्ने समय रहेको छ। दाजुभाइमा भने केही असमझदारी बढ्न सक्छ। साझेदारी तथा सगलको सम्पत्तिमा विवाद आउने हुँदा घरायसी माहौल बिग्रन सक्छ। आफ्नो उपलब्धिमा पनि अरूले दाबी गर्ने सम्भावना रहेकाले सावधान रहनुहोला। तपाईलाई भदौ महिनामा मिथुन राशि हुनेहरूको लागि भनेदेखि निकै उत्साहवर्धक रहनेछ भदौ महिना। बल पराक्रम तेज बढ्नाले चुनौतीका पहाड चिर्ने आँट जाग्नेछ। शत्रु र रोगबाट छुटकारा पाइनेछ। प्रतिष्ठित व्यक्तिहरू सहयोगीका रूपमा देखा पर्नेछन्। स्रोत साधन जुट्नाले महत्वाकांक्षी काम थालनी गर्न सकिनेछ। रोकिएका काम सम्पादन हुनेछन्। उद्योग धन्दा र व्यापारमा विशेष सफलता मिल्नेछ। नोकरी तथा राजनीतिक गर्नेहरूलाई पद प्रतिष्ठा प्राप्ति हुनेछ मिथुन राशि हुनेहरूको लागि भदौ महिना। मिथुन पछाडि अर्को छ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि यु यो डाडी डुडे डो यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको कर्कट राशि हुने गर्दछ। कर्कट राशि हुनेहरूलाई भदौ महिनामा केही चुनौती देखिए पनि उपलब्धि प्राप्त गर्न सफल भइनेछ। अरूको भर पर्दा काम रोकिने हुँदा स्वयं जुट्नुपर्ने देखिन्छ। केही विवादास्पद जिम्मेवारी आउन सक्छ। तपाईलाई भदौ महिनामा 2080 सालको भदौ महिनामा कर्कट राशि हुनेहरूको लागि नोकरीमा नयाँ अवसर प्राप्त हुनेछ। व्यापार बढ्नेछ भने पेसा व्यवसायमा आदि आंशिक फाइदा हुने देखिन्छ। कृषितर्फ नयाँ प्रविधि भित्र्याउने समय रहेको छ। सञ्चित रकम खर्च हुन सक्छ। भौतिक साधनमा केही उपकरण सङ्ग्रह गर्न सक्ने समय रहेको छ। लेनदेन सम्बन्धी पुरानो हिसाबले वाद विवाद निम्त्याउन सक्छ। स्वास्थ्यमा समस्या आउन सक्छ भनेदेखि आँखामा समस्या देखिन सक्छ। परिश्रम गर्नेहरूलाई सम्भावनाका बाटाहरू फेला पर्नेछन्।
गरेका कामबाट बिस्तारै लाभ मिल्नेछ। मेहनत गर्दा अध्ययनमा राम्रो प्रगति हुने देखिन्छ। विदेश ताक्नेहरूलाई मित्रता यात्राको साइट जुर्न सक्छ। तपाईलाई कर्कट राशि हुनेहरूको लागि भदौ महिना। कर्कट पछाडि अर्को छ सिंह राशि। सिंह राशि हुनेहरूको लागि मामी मु मेमो टाटी टुटी यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको सिंह राशि हुने गर्दछ। सिंह राशि हुनेहरूको लागि भदौ महिना कस्तो रहन्छ त भन्दाखेरि सानो कामले लामो समय बित्नेछ। श्रमको तुलनामा न्यून प्रतिफल प्राप्त होला। वाद विवादको योग देखिएकाले धैर्य एवं सुझबुझका साथ काममा जुट्नुहोला। परिस्थिति अनुकूल बनाउन व्यवहार सुधार ल्याउनु पर्ने देखिन्छ। प्रयत्न गर्दा व्यवसायमा अत्यन्त फाइदा हुनेछ। पेशागत जिम्मेवारी बढ्नेछ। अध्ययनमा जुट्नेहरूलाई सफलता प्राप्ति हुने देखिन्छ। विदेश ताक्नेहरूलाई यात्राको साइट जोड्न सक्छ। मनपर्ने वस्त्र, आभूषण आदि उपहार प्राप्त हुने समय रहेको छ। सिंह राशि हुनेहरूको लागि भदौ महिनामा उच्च महत्वाकांक्षाले समस्या निम्त्याउन सक्छ। अप्ठ्यारा काममा हात हाल्नाले समस्याबाट बाहिरिन समय लाग्नेछ। प्रतिष्ठाको भ्रमले श्रम, समय र धन खर्च हुने देखिन्छ। बोलीको लयमा कठोरता आभास हुनाले सहयोगीहरू जिम्मेवारीबाट पन्छिन सक्छन्। सानो काममा लामो समय बित्नेछ। श्रमको तुलनामा न्यून प्रतिफल प्राप्त होला। वाद विवादको योग देखिएकाले धैर्य एवं सुझबुझका साथ काम लिनुहोला। तपाईलाई सिंह राशि हुनेहरूको लागि। सिंह पछाडि अर्को छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि टोपा विभूषण ठपेको यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको कन्या राशि हुने गर्दछ। कन्या राशिलाई भदौ महिना केही सङ्घर्षमय रहने देखिन्छ। तपाई कन्या राशि हुनेहरूको लागि उधारो व्यापार गर्नु पर्ला। अधिक कर्जा लिएर जोखिम निम्त्याउनु भन्दा क्षति हुनबाट जोगिने प्रयास गर्नुहोला। प्रतिज्ञा पूरा नगरे पनि आफन्तसँग नम्र व्यवहार गर्नुहोला। महिनाको उत्तरार्ध लागेपछि स्थितिमा सुधार आउनेछ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने साइट जोड्ने सम्भावना देखिन्छ। तपाईलाई कन्या राशि हुनेहरूको लागि भदौ महिना भनेदेखि सानो कमजोरीले आर्थिक व्यवस्थापन असन्तुलित बन्न सक्छ। सञ्चित रकम किनमेलमा खर्च हुने देखिन्छ। लगानी तथा सरसपाटमा गएको रकम अड्किनाले व्यवहारमा अर्थ अभाव देखा पर्ने सम्भावना देखिन्छ। आश देखाउनेहरूले झुक्क्याउन सक्छन्। परिस्थिति अनुकूल नभएसम्म नयाँ योजनामा अघि नबढाउनुहोला। समस्या पर्दा सहयोगीहरू कमै भेटिनेछन्। कर्मक्षेत्रमा धेरै मेहनत र दौडधुप गर्नुपर्ने समय रहेको छ। उधारोमा व्यापार गर्नुपर्ला। अधिक कर्जा लिएर जोखिम निम्त्याउनु भन्दा क्षति हुनबाट जोगिने प्रयास गर्नुहोला। तपाईलाई कन्या राशि हुनेहरूको लागि 2080 सालको भदौ महिना। कन्या पछाडि तुला राशि। ररिरु रेरो तति तुते यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको तुला राशि हुने गर्दछ। तुला राशि हुनेहरूको लागि 2080 सालको भदौ महिना के कस्तो रहन्छ त भनेर मैले जानकारी गराउने छु। उठ्नुपर्ने रकम हात लागि हुनेछ। पछि फाइदा हुने काम प्रारम्भ गर्न सकिने समय रहेको छ। देश विदेश ताक्नेहरूका लागि अत्यन्त राम्रो फाइदा हुने देखिन्छ। यात्राको प्रक्रिया अगाडि बढाउने समय रहेको छ। प्रमाण नराखिदिएको नगद र उधारो व्यापारले पनि वाद विवाद निम्त्याउन सक्छ। भौतिक साधनमा क्षति पुग्न सक्छ। पछिल्ला दिनमा आय स्रोत कमजोर हुनेछ भने अर्जित धन र उपलब्धि जोगाउने प्रयास गर्नुहोला। तपाईलाई विशेष गरी तुला राशि हुनेहरूको लागि भदौ महिनामा रोकिएका कामले गति लिनुका साथै आय स्रोत सबल हुनेछ। व्यापार बढ्नेछ। चिताएको काम बन्नेछ। व्यवसायले उचाइको मार्ग अवलम्बन गर्नेछ। कृषि र पशुधनबाट यथेष्ट लाभ मिल्नेछ। नोकरीतर्फ नयाँ अवसर प्राप्त हुने देखिन्छ। मेहनतले स्वरोजगार बन्न सफल भइनेछ। आय आर्जनका नयाँ स्रोत फेला पर्नेछन्। सेयर तथा साझेदारीमा मनज्ञ फाइदा हुने देखिन्छ। तपाईलाई तुला राशि हुनेहरूको लागि 2080 सालको भदौ महिना। तुला पछाडि अर्को छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि 2080 सालको भदौ महिना के कस्तो रहन्छ त भनेर मैले जानकारी गराउने छु। तोना निनु नेनो या यो यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको वृश्चिक राशि हुने गर्दछ। वृश्चिक राशिलाई भदौ महिनामा विशेष अवसर प्राप्त हुनेछ, तर समयमा निर्णय लिन नसक्दा केही पछि परिनेछ। घरमा समस्याले सामाजिक काममा बाधा पुर्याउन सक्छ। आफ्नैले उल्झनमा फसाउन सक्छन्। अरूको भर पर्दा काममा धोका पाइनेछ। आलस्य गर्ने प्रवृत्तिले अध्ययनको लक्ष्य प्राप्त नहुन सक्छ। नियमित प्रयास गर्दा कार्य सिद्धि हुनेछ। प्रयत्न गर्दा सामाजिक अभियन्ताको नेतृत्व लिन सकिने समय रहेको छ। तपाईलाई भदौ महिना वृश्चिक राशि हुनेहरूको लागि विशिष्ट व्यक्तिहरू नजिकिनेछन् भने मेहनत गर्दा नोकरीमा प्रवेश र पदोन्नति प्राप्त हुने देखिन्छ। लगानी परे पनि दिगो काम प्रारम्भ हुने देखिन्छ।
तपाईलाई व्यवसाय आदिको पूर्वाधार तयार हुनेछ। महिनाभरि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। अन्त्यमा उपलब्धि प्राप्त गर्न सफल भइनेछ। तर आफ्नो भोगाधिकारमाथि अरूले दाबी गर्न सक्छन्। गोपनीयतामा विशेष ध्यान दिनुहोला। 2080 सालको भदौ महिनामा वृश्चिक राशि हुनेहरूको लागि। वृश्चिक पछाडि अर्को छ धनु राशि। धनु राशि हुनेहरूको लागि यही भावी बुधफाड भेती अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको धनु राशि हुने गर्दछ। धनु राशिलाई भदौ महिनामा सामान्य फलदायी रहनेछ। मेहनत गर्दा उपलब्धि प्राप्त गर्न सकिने समय रहेको छ। खर्च लागे पनि स्रोत साधन जुटाउन सकिनेछ। नोकरी तथा राजनीतिमा अवसर खोज्ने समय रहेको छ। प्रयत्न गर्दा नयाँ कार्य थालनी हुन सक्छ। धार्मिक तथा सामाजिक काममा प्रवृत्त भइनेछ। व्यवसायका लागि पूर्वाधार तयार पार्ने समय रहेको छ। पेसा व्यवसायमा अत्यन्त फाइदा हुने देखिन्छ। महिनाको उत्तरार्धमा व्यापार बढ्नुका साथै सामान्य अर्थ लाभ हुने देखिन्छ। जीवनशैलीका क्रममा सुधार आउनेछ। अध्ययनतर्फ पहिलेको नतिजा कमजोर आउन सक्छ। मेहनत गर्नुपर्ने समय रहेको छ। लगानीमा केही रकम बाहिरिन सक्छ भनेदेखि तपाईलाई 2080 सालको भदौ महिनामा धनुराशि हुनेहरूको लागि आम्दानी हात लागि हुने समय रहेको छ। केही नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना रहेको छ भनेदेखि तत्काल धेरै फाइदा नभए पनि पछिका लागि काम गर्न सकिने समय रहेको छ तपाईलाई धनुराशि हुनेहरूको लागि। धनु पछाडि अर्को छ मकर राशि। मकर राशि हुनेहरूको लागि भोज जिजु जेजो खकी खुकेको गगी यति अक्षरबाट जसको नाम जुट्छ उहाँहरूको मकर राशि हुने गर्दछ। मकर राशि हुनेहरूको लागि 2080 सालको भदौ महिना के कस्तो रहन्छ त? मकर राशिलाई परिस्थिति अनुकूल नहुनाले भदौ महिना केही सङ्घर्षमय रहनेछ। स्वास्थ्यमा पनि समस्या देखा पर्न सक्छ। अधिक परिश्रम र थकानले कमजोरी निम्ति आउनेछ। अज्ञानता र बलजफ्ती गर्ने बानीले काम बिग्रनुका साथै अर्थहानि हुन सक्छ। धन सम्पत्ति खर्च हुन सक्छ। परिस्थितिवश महत्वाकांक्षा त्यागी निर्वाहमूलक व्यवसाय गर्न बाध्य भइनेछ। सफलताको सिँढी उक्लन समय लाग्नेछ। सामान्य व्यापार भए पनि फाइदा कम मात्र हुनेछ। राजनीतिक तथा सामाजिक प्रभाव बढ्नेछ। तपाईलाई जोस जागरमा कमी आउनेछ। स्वास्थ्यका लागि आराम र खानपानमा विशेष ध्यान दिनुहोला। अरूको मुख ताक्ने बानीले अप्ठ्यारो पर्न सक्छ भनेदेखि यस्तै गरी अरूको भर पर्दा धोका पाइनेछ। लाभांश पछि पनि गुम्ने देखिन्छ। काम गर्न नसकिए पनि पहिलेको उपलब्धि जोगाउन सजग रहनुहोला। लगनशील बन्दा अध्ययनमा भने लक्ष्य प्राप्त गर्न सकिने समय रहेको छ मकर राशि हुनेहरूको लागि 2080 सालको भदौ महिना। मकर पछाडि अर्को छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि गुगेको स शिशु से ती अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको कुम्भ राशि हुने गर्दछ। व्यापारतर्फ सुरक्षित आर्थिक कारोबारमा ध्यान दिनुहोला। सेयर बजार तथा लगानीको मूल्याङ्कन कमजोर हुनाले लाभांश घट्न सक्छ। चोटपटक वा थकानले स्वास्थ्य कमजोर रहनेछ। नोकरी तथा व्यवसायमा केही झमेला आउने सम्भावना देखिन्छ। कुनै जोखिमपूर्ण कामका लागि अघि नसर्नुहोला। अड्किएका कामतर्फ अधिक खर्च हुने देखिन्छ। मेहनत गर्दा अध्ययनमा उपलब्धि प्राप्त गर्न सकिने समय रहेको छ। कुम्भ राशि हुनेहरूको लागि भनेदेखि भदौ महिना केही उतार चढावको समय रहेको छ। कर्ममा विश्वास गर्नेहरूलाई पनि केही विघ्न बाधा आइरहन्छ। वाद विवादले पारिवारिक माहौल शान्त बन्न सक्छ। घरको समस्याले आर्थिक पक्ष प्रभावित बन्ने सम्भावना छ। किनमेल, यात्रा र भेटघाटले केही महिनामा केही खर्चिलो रहनेछ। अवसर आए पनि समय दिन नसक्दा पेसा व्यवसाय कमजोर बन्नेछ। व्यापारतर्फ सुरक्षित आर्थिक कारोबारमा ध्यान दिनुहोला। सेयर बजारको पनि उतार चढाव हुने देखिन्छ भनेदेखि चोटपटक वा थकानले स्वास्थ्य कमजोर रहनेछ। नोकरी तथा व्यवसायमा केही उल्झन आउन सक्छ। तपाईलाई जोखिमपूर्ण काममा अघि नसर्नुहोला। अड्किएका कामतर्फ अधिक रकम खर्च हुने देखिन्छ। मेहनत गर्दा अध्ययनमा उपलब्धि प्राप्त हुनेछ कुम्भ राशि हुनेहरूको लागि। कुम्भ पछाडि अर्को छ मीन राशि। मीन राशि हुनेहरूको लागि 2080 सालको भदौ महिना के कस्तो रहन्छ त? दिदु थ झैँ देदु चची यति अक्षरबाट जसको नाम जुट्छ उहाँहरूको मीन राशि हुने गर्दछ। मीन राशि हुनेहरूलाई मेहनत गर्दा यो महिना विशेष उपलब्धिमूलक रहने देखिन्छ। स्रोत साधन जुट्नुका साथै अनुकूल वातावरण बन्नाले आत्मविश्वास बढ्नेछ। शत्रु बाधा, मुद्दा मामिला तथा काममा विविध झमेलाहरूबाट मुक्ति मिल्ने देखिन्छ। प्रतिस्पर्धाबाट भाग्योदय हुने समय रहेको छ। सानो प्रयत्नले महत्वाकांक्षी योजना, दिगो काम तथा नयाँ पेसा व्यवसाय प्रारम्भ हुने समय रहेको छ। स्थापित पेसा व्यवसायलाई नयाँ उचाइमा पुर्याउनेछ। पहिलेका प्रतिस्पर्धीहरू नै सहयोगी हुने देखिन्छन्। अड्किएका काम पुनः प्रारम्भ हुनेछ। उठ्नुपर्ने रकम प्राप्त हुने देखिन्छ। अरूका हातमा गएको धन र वस्तु समेत फिर्ता हुनेछ।
अर्थ उपार्जनमा नयाँ स्रोत फेला पर्नेछन्। प्रयत्न गर्दा नयाँ काम, उद्योग र व्यापार सुरु हुने देखिन्छ। मेहनतले स्वरोजगार बन्न सफल भइनेछ। थालेको काम सम्पादन हुनेछ। तपाईलाई मीन राशि हुनेहरूको लागि 2080 सालको भदौ महिना। मीन राशिलाई मेहनत गर्दा यो महिना विशेष उपलब्धिमूलक रहनेछ। स्रोत साधन जुट्नुका साथै अनुकूल वातावरण बन्नाले आत्मविश्वास बढ्नेछ। शत्रु बाधा, मुद्दा मामिला तथा काममा विविध झमेलाहरूबाट मुक्ति मिल्ने देखिन्छ। प्रतिस्पर्धाबाट भाग्योदय हुने समय रहेको छ। सानो प्रयत्नले महत्वाकांक्षी योजना दिगो काम बन्ने देखिन्छ। नयाँ उमङ्ग प्राप्ति हुने देखिन्छ। पेसा व्यवसायमा मनग्गे फाइदा हुने देखिन्छ तपाईलाई मीन राशि हुनेहरूको लागि। हजुर आदरणीय श्रोता, मैले हजुरको 12वटा राशिको बारेमा जानकारी गराइसकेको छु। हजुरको राशिले जे जसो भने पनि तपाईँ आफ्नो काम कर्तव्यमा इमान्दारिताका साथ लाग्नुहोस्, अवश्य सफल हुनुहुनेछ भन्दै भन्दै म फेरि अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथमा यो भिडियोबाट बिदा हुन चाहन्छु। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियो सेयर गरेर धेरैजना समक्ष पुर्याउनु हुनेछ भन्ने अपेक्षाका साथमा बिदा हुन चाहन्छु। श्रीहरि, जय श्रीमन्नारायण।